68वटा फरेस्ट भिलेजले आज रेजुलेसन बुझाउने काम गरेको छ र त्यसमा हामीले धेरैवटा आफ्नो मागपत्रहरूमा हामीले कुराहरू राखेको थियौँ र एउटा कुरामा चाहिँ उहाँले भन्नुभयो ग्राम सभाले चाहिँ कुनै पनि एनओसी चाहिँ ग्राम सभाले दिन्छ र हाम्रो अनापत्तिमा चाहिँ कुनै पनि प्रोजेक्ट गर्नु पाउँदैन भनेर हामीले जुन चाहिँ मेन्टेन गरेको छौँ ग्राम सभाको जुन चाहिँ हामीले रेजुलेसनमा, र त्यो चाहिँ उहाँले एकदमै हामीलाई राम्रोसँगले उयो गरिदिनु भएन, हाम्रो छलफल गरिदिनु भएन, हामीलाई बोल्नु पनि नदिएको जस्तो गर्नुभयो। किनभने उहाँले हामीलाई जति सोधेको छु त्यति मात्रै बोल, बेसी नबोल भनेर भन्नुभयो है। र अब एउटा हामीले आफ्नो जुन चाहिँ हाम्रो फरेस्ट राइट एक्टको जुन चाहिँ एक्सप्रेसन गर्नुपर्ने कुराहरू हामीलाई एक्सप्रेस गर्नु पनि दिनु भएन र उहाँले भन्नुभयो तँलाई जति बोल्नु दिएको छु त्यति मात्रै बोल, बेसी नबोल, त्यो तिमीहरू ज्ञानी भएर आइस भन्ने खालको कुराहरू गर्नुभयो। र जुन चाहिँ रेलवे परियोजनाको जुन चाहिँ एनओसी भन्ने कुराहरू छ जीटीएले दिएको छ, त्यो चाहिँ सोझै हामी एकदम त्यसमा हाम्रो सन्तुष्टि छैन जीटीएले दिएकोमा। जबकि हाम्रो फरेस्ट राइट एक्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ग्राम सभाले एउटा रेजुलेसन गरेर त्यो जग्गालाई अनुमति दिनु कि नदिनु र हाम्रो अनापत्ति छ त्यो दिएकोमा चाहिँ, र हामीले त्यो अनापत्ति लेख्यो भन्दा पनि उहाँले हामीलाई यो अनापत्ति तैँले लेखिस्, यसमा पनि म तिमीहरूलाई दिँदिनँ, यस्तो गरिस् भने तिमीहरूको सर्वे पनि हुँदैन, तिमीहरूको राइट्स पनि इम्प्लिमेन्ट हुँदैन भन्ने खालको कुरा गर्नुभयो हामीलाई। र एज पर रुलले चाहिँ हो भनेदेखि ग्राम सभाले एनओसी दिनुपर्ने हो र हामीले यो कुरो लेख्दाखेरि चाहिँ उहाँले तेरोमा म पठाउँदिनँ भनेर भन्नुभयो है। र हामीलाई कतिवटा कुरामा असन्तुष्टि महसुस गरिरहेको छौँ र उहाँले कतिवटा कुरामा तेरो घरमा तेरो घर जाँदैछ रेलवेले, तेरो घर जाँदैछ भनेर सबैलाई हामीलाई प्रश्न गर्नुभयो है। र एउटा यत्रो ठुलो पदको मान्छेले त्यसरी हामीलाई एकदमै एकदमै तुच्छ मानिसहरू आएको प्रकारले हामीलाई उहाँले बिहेभ गर्नुभयो, त्यसमा पनि हामी एकदमै क्षुब्ध छौँ। किनभने हामी कुनै यहाँनिर सरकारको विरोध गर्नु आएको थिएनौँ, हामीले आफ्नो अधिकारको निम्ति चाहिँ हाम्रो कानुनको हनन हुँदैछ, हामीले पाएको अधिकारको हनन हुँदैछ, त्यसको लागि चाहिँ हामीले आवाज उठाउन आएको थियौँ। त्यसमा पनि उहाँले हामीलाई बोल्न नदिएकोमा हामी एकदमै क्षुब्ध छौँ।
र डिएमलाई दिइसक्यौँ। दिइसकेपछि हामी यो जुन आन्दोलन छ यो आन्दोलनमा लगातार नै अगाडि बढ्छौँ र हामी सायद यो आगामी 17 तारिकको दिन सम्पूर्ण 168वटा फरेस्ट भिलेज लगायत विभिन्न सङ्घ संस्थाहरूलाई लिएर कालेबुङमै एउटा कन्भेन्सन जस्तो गर्ने हामीले निदो गरेका छौँ र अन्य राजनैतिक पार्टी र सङ्घ संस्थाहरूलाई पनि बोलाएर अनि यसरी नै सम्पूर्ण जतिलाई पनि लेख्ने काम लेखिरहेका छौँ। र हाम्रो अहिले लास्टली गएर चाहिँ हामीले एकपल्ट पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई भेट्ने मनसाय बनाएका छौँ र त्यो पल मिल्यो भनेदेखि हामी मुख्यमन्त्रीसँग एकपल्ट बात मार्नेछौँ यो विषयमा। जबकि मैले पहिला पनि भनेको कि राज्य सरकारको इच्छा शक्ति छ भनेदेखि यो आधी घन्टाको काम हो र ग्याजेट नोटिफिकेसन आउट गरेर जसरी जलपाइगुडी र अलिपुरद्वारको रेभेन्यू भिलेजमा कन्भर्ट भयो फरेस्ट भिलेजहरू, त्यसरी नै दार्जिलिङ र कालिम्पोङको पनि हुनुपर्छ भन्नेमा चाहिँ हामी लागि पर्छौँ। यसमा हाम्रो कुनै ब्रेक गर्ने कुनै हाम्रो मनसाय छैन।
यो विषय लिएर तपाईँले भोक हडतालसम्म बस्छु भन्ने बयान पनि दिइसक्नु भएको छ नि, त्यो माथि।
हजुर, यो आन्दोलनको प्रारूप हो। हामीले आन्दोलन सुरु गरेका छौँ र आन्दोलन सुरु गर्दै जाँदाखेरि हामीले लेख्ने कामहरू सम्पूर्णलाई लेखिसक्यौँ। मुख्यमन्त्री, जीटीए, डिएम, हामीले सम्बन्धित सेन्ट्रल गभर्मेन्टको ट्राइबल मिनिस्ट्री, स्टेटको tribal secretaries, principal secretary, chief secretary सबैलाई हामीले कपी दिएका छौँ। आजको जुन डिएमलाई दिएको कपी पनि हामीले सबैलाई दिएका छौँ। र यो एकपट्टिको लेख्ने कामको आन्दोलन सँगसँगै हामीले हिजोअस्ति कन्भेन्सनहरू गऱ्यौँ सिलगढीतिर, यहाँ पनि हामी गर्छौँ। त्यसरी नै अहिले आएर हाइवेवासीको पक्षमा र सम्पूर्ण वन हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको पक्षमा सम्पूर्ण हाइवे क्षेत्र लगायत गोरुबथानदेखि दार्जिलिङसम्म सबै जग्गातिर पोस्टरिङको काम भयो। पोस्टरिङ चारैपट्टि टालेर हामी अनापत्ति पत्र त्यति बेलासम्म कसैलाई पनि दिँदैनौँ जबसम्म हाम्रो फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसन हुँदैन भनेर त्यहाँ पनि हुँदैछ। र यसरी नै लगातार आन्दोलनको रूपरेखा तयार पारेर हामी घोषणा गर्छौँ के के गर्नेछौँ र यो आगामी 17 तारिकको कन्भेन्सनमा निकैवटा आन्दोलनको घोषणा हुनेछ।